मलाई त्यो हरियो लेउै मनपर्छ क्या फेरि। तिमीलाई चाहिँ मन पर्दैन अरे, मलाई चाहिँ साह्रै मनपर्छ क्या हरियो लेउ।
बस्दै।
हेर्दा चाहिँ यो अलिक घाँसै देखिँदैन क्या हौ, यहाँबाट एक डोको घाँस निस्किन्छ अहिले, त्यस्तो पो हुन्छ। अलवेज फुललाई स्याहार्नुपर्छ यार। यी पुरानो फुलहरू खालको चाहिँ पोला चाहिँ यसको नाम चाहिँ हो ऱ्याबिट लेग हो कि ऱ्याबिट फुट के हो, यसलाई ऱ्याबिट फिट कि के भन्दो रहेछ हौ यो बिरुवाको नाम चाहिँ। छोरीकोमा चाहिँ ओट्स, उहाँको चाहिँ जहिले पनि यस्तो हुन्छ क्या साथीहरू। खै मिठो हुन्छ होला है।
दामी। ए तातेको छ।
हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू सम्पूर्णलाई स्वागत अर्पण गर्न चाहन्छु हाम्रो च्यानलमा। फेरि पनि भिडियो स्टार्ट गरिसकेको छु। आजको दिनको भिडियो बर्खाको मौसम छ, त्यस कारणले गर्दाखेरि टाढो टाढो गएर अथवा बाहिरको दृश्यहरू देखाउन असमर्थ छु, त्यसको लागि चाहिँ माफी चाहन्छु। सबैतिर बादलले ढाकेको छ, यतातिर हेर्दाखेरि पनि माथि माथि देखिने अन्ति डाँडाहरू पनि छलिएको छ होइन। अनि यतातिर देखिने हाम्रो यहाँ छिमेकी देशका भूभागहरू, दार्जिलिङका दृश्यहरू पनि भूभागहरू पनि हामी यहाँबाट देख्न सक्दैनौँ। अहिले चाहिँ भने मेरै घरको वरिपरि यहीँको पेरिफेरीलाई मात्रै देखिँदैछ, यो क्यामेराले पनि त्यहाँसम्मको दृश्यहरूलाई मात्रै समेट्न सकिरहेको छ। भिडियो स्टार्ट गरिसकेको छु। आज पनि सधैँ जस्तै हामी कामहरू गर्नेछौँ। हाम्रो दैनिकी फेरि पनि स्टार्ट भइसकेको छ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। म सधैँ पनि घर वरिपरि काम गरेको दृश्यहरू म देखाउनेछु। कोही बेला फुल रोपेको दृश्य देखाउँछु भने कुनै बेला चाहिँ घरहरू सफा गरेको। हिजो हामीले सफा गरेको घर ऊ त्यहाँ छ होइन, किचन सफा गरेको थियौँ। अब आज चाहिँ हामी यहाँ सफा गर्छौँ। कस्तो फोहोर भएको छ मेरो यो गार्डन चाहिँ, हेर्दा मात्रै राम्रो होइन, यस्तो लामो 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 झारपातहरू आएको छ। त्यस कारणले गर्दा यो म फाँडफुँड गर्छु,
होइन, यो गरौँ न।
तिमी त्यहाँ घोटा, म यहाँ फाँड्छु नि त ल। त्यहाँनिर दिपा घोट्नुभन्दा पनि साह्रै धेरै घोट्नु पनि हुँदैन, दिपाले त्यहाँ काम गर्छ, म चाहिँ यहाँको फाँड्छु, यो के अरे झारहरू फाँड्छु। हाम्रो यो फुलबारीको दृश्य यस्तो छ है साथीहरू। फुलबारी बनाउँदैछौँ हामीले, विभिन्न प्रकारको प्लान्ट्सहरू कलेक्सन भएको छ होइन, फुल फुल्ने क्रम जारी नै छ। र यता चाहिँ लेउ यस्तो लागेको छ, यो दिपाले खोर्सिने अरे। अझै हामी तिमी हिँड्दै गरेको ठाउँ पनि अहिले सफा गर्नुपर्छ, त्यहाँनिर अलिकति कालो भएको छ, त्यो सफा गर्छौँ। यहाँनिर यस्तो फोहोर भएको छ, कति सफा गर्ने होइन। यो फेडअप भएको फुलहरू पनि निकाल्नु छ मैले, थुप्रो कामहरू छ, हामी गर्दै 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 जानेछौँ। भिडियो हेर्दै गर्नु होला, अन्तसम्म हेरेर लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला। मेरो चाहिँ अब यस्तो छ हेर्नुहोस् नि है, यो सब फाँड्नु पऱ्यो नि त, यो सबै फुर्सदको बेलामा चाहिँ यस्तो कुराहरू सफा गर्नुपर्ने हुन्छ। कति फोहोर भएको छ, अहिले सफा गरिसके पछाडि चिटिक्क भएको पनि म तपाईँहरूलाई देखाउने छु है त। दिपाले त्यहाँ सुरु गरिसक्यो। यहाँबाट म फेरि पनि एकपटक मेरो गार्डनलाई देखाउँछु। यो त साँच्चै अस्ति कसले पो सकुलेन त हुँदैन बाहिर भन्दै थियो, यो चाहिँ कुहिएछ क्या, यसको ठाउँमा चाहिँ अर्को एउटा रोपिदिनु पऱ्यो। यिनीहरू चाहिँ राम्रै छ। यो बाहिर मैले त्यत्तिकै लगाइदिएको, यो मेरो पटमा छ सबै छनु चाहिँ, तर यत्तिकै रोपिदिएको थिएँ, यो चाहिँ मरेछ। अर्को एउटा सकुलेन ल्याएर यहाँ रोपिदिनु पऱ्यो। अरू त ठिकै छ, अरूले चाहिँ बर्खाको पानी पनि धान्दो रहेछ। यस्तो छ मेरो यहाँको गार्डनको स्थिति। अनि यहाँनिर चाहिँ यो लालुपाते पनि रोगिरहेको छ, कुनै पानी बढी भएको हो कि के भएको हो, पानी नै बढी भएको होला। यसको पत्ताहरू पनि सबै झिकिदिनु पर्ने। अस्ति यो त झन्डै मरेको थियो, फेरि यो फर्केर आयो, मरेर पनि बौड्यो क्या यो, यो पनि जिउँदो सहितै भयो। अनि यहाँ चाहिँ हाम्रो गार्डनको स्थिति चाहिँ यस्तो छ हेर्नुहोस् है साथीहरू। दिपाले काममा लागिसक्यो। मेरो एलिफेन्ट बुस यत्रो भएको छ, यसलाई चाहिँ साँच्चै घाम चाहिँदो रहेछ। अनि यो हाम्रो के पो अरे यो चेरी ब्लोसम, यो चाहिँ यसलाई चाहिँ खै मैले बचाउन सकिनँ, यो मर्ने नै रहेछ क्या हो। यसलाई पानी पनि नहालेको र पनि यो बाँच्न सकेन। यो चाहिँ ठुलो भएको छ, कस्तो मजा मजाको पत्ताको कलर चेन्ज हुँदैछ। यो पत्ताको कलर चेन्ज हुँदैछ। यो चाहिँ विदाउट यसको थर्न क्या, काँडा बिनाको यो उयो हो, के पो भन्छ हो यसलाई, बगनभिल्ला। यसलाई चाहिँ यो चाहिँ ह्याङ्गिङमा राखेको भए राम्रो हुने थिएछ। यसलाई म ह्याङ्गिङ पटमा पनि हाल्छु अब अलिकति जगाएर राम्रो हुने रहेछ। उसले सफा गर्न थालिसक्यो। यस्तो छ, साह्रै धेरै नकोतार है, सिमेन्ट सबै निस्किन्छ। होस् त्यो त नकोतार, ननिकाल न, माथि माथिको मात्रै निकाल।
कस्तो देखिरहेको छ
पटहरू पनि पुस्ने बेला भएको रहेछ। मेरो क्याक्टसहरू के के छ क्याक्टसको नामहरू भनौँ भन।
म त बिर्सिहाल्छु, क्रिसमस क्याक्टसमा आउँछ।
क्रिसमस क्याक्टस एउटा के पो भन्थ्यो एउटा cactus, Easter cactus, Christmas cactus, Easter भन्नु चाहिँ अब यो चाहिँ मलाई खासै मन पर्न छोडेँ, यसको ठाउँमा चाहिँ बरु अरू अरू लाउनु पर्ने रहेछ।
दुईटा त छ हाम्रोमा।
मलाई त्यो हरियो लेउै मनपर्छ त फेरि, तिमीलाई चाहिँ मन पर्दैन अरे, मलाई चाहिँ साह्रै मनपर्छ क्या हरियो लेउ।
बस्दै हिँडेको घर जस्तो देखिसक्यो।
होइन नि, लेउको छुट्टै सो हुन्छ क्या त्यो, त्यही भएर मैले छोडिदिएको थिएँ। यो सिक्कलसँग मेरो यो सिक्कल, मेरो यो रेती उदाइरहनुपर्छ नि त अब यो फाँड्दाखेरि चाहिँ। र त्यस्तो धेरै छैन, एकैछिन फाँडिन्छ भने चाहिँ उँभो उँभो पनि जानुपर्छ होला फाँड्दै फाँड्दै, उँभोपट्टि पनि फाँड्नुपर्छ होला भयो। उयो हेर न कस्तो झोडी भइरहेछ। बर्खा पन्जासँग रेडी छु, अब फाँड्न सुरु गर्छु। दिपाले परक कोर्दैछ खऱ्याङ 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 गर्दै। मेरो चाहिँ अब यहाँ फाँडाइ सुरु हुन्छ है साथीहरू। यहाँ क्यामेरा अलिकति यता राखौँ, च्यास्स च्यास्सै फाँड्न सुरु गरौँ। यता फाँडिसकेर पनि फेरि सोर्नु पर्छ त, नभए त खुट्टामा टालिएर नि साथीहरू। यो अस्ति यता तल आँगन फाँडेको, आज चाहिँ यता यो फाँडेको जस्तो हुँदैन क्या, जब फाँडिन्छ अनि चाहिँ आँगन पनि सफा देखिन्छ, राम्रो देखिन्छ क्या। ल ल ल ल ल ल ल, कति फाँडिरहनुपर्छ नि यो त, आमामा जति फाँडे पनि आएको आएको गर्छ यो। हे हेर्दा चाहिँ यो अलिक घाँसै देखिँदैन क्या हौ, यहाँबाट एक डोको घाँस निस्किन्छ अहिले, त्यस्तो पो हुन्छ त यो त फाँड्दाखेरि त। यस्तो पत्ताहरू छ यहाँ, लालु पातेको पत्ता, कालै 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 पत्ताहरू आएको हेर न यहाँ, के भएर झर्छ है यसको पत्ता?
अझै गहिरो काट्नुपर्छ भन्दै हुनुहुन्थ्यो होइन यस्तो पर
के चाहिँ ए अँ त्यस्तो चाहिँ भन्दै हुनुहुन्थ्यो, तर बस होला हौ अहिले त्यो यहीँ राखिदिई छोड्नु पऱ्यो। यसको पत्ताहरू चाहिँ अहिले उठाउनुपर्छ। कालै पत्ता झरेको रहेछ नि, हेर नि पत्ता। यो उयो त एक खालको यो अस्ति हामीले बाटोमा उखाल्यौँ नि झार क्या त एक खालको यो, त्यसले त टपेछ त यहाँ त, यहाँ पनि पेलेछ त
के चाहिँ आमा उयोमा पनि पलाएछ फुलमा।
फुलमा।
उखाल्नुपर्छ त्यो।
के भएर पलाएको होला नि यति साह्रो।
पुरा पानी छ है साथीहरू, फुलले पुरा फुलिरहेको छ। यसले त कत्रो कत्रो थुङ्गा फुलेछ। त्यो फुल सारेर गर न अनि अप्ठ्यारो भयो भने पट सारेर।
कस्तो गह्रौँ छ, पानीले झन् गह्रौँ भयो।
आमा हत्तु बनायो है साथीहरू, हत्तु। यस्तो अप्ठ्यारो छ नि फेरि यो फाँड्नु। यहाँ चाहिँ त्यो तल्लो आँगन जस्तो छैन, यता साइड चाहिँ पल्लो साइड अलिक सजिलो छ। यो चाहिँ के के र के केले गर्दा नि फाँड्नु बहुत गाह्रो, बहुतै गाह्रो। गल्यो सकेछ पनि त है, कति बाँकी छ अब।
छ नि,
मैले त फाँडेर साह्रै अप्ठ्यारो भयो। यसरी कोतार्नु हुँदैन भनेको मैले। यहाँ हेर, यहाँ पानी जमिन्छ र झन् तिम्रो उयो हुन्छ, छोडिदिँदा हुन्थ्यो नि। यो लेउै राम्रो थियो नि
सोर्नै अप्ठ्यारो भयो नि त। मैलै टार्ने या टार्लेर जाँदै जाँदैन।
है। अब यो म फुलहरू टिप्छु, पुरा फेडअप भएको फुलहरू छ, त्यो चाहिँ म टिप्छु। अब कति आयो है, मैले त कहाँ कहाँ लगेर फाल्नु होला नि। मैला जान्छ त्यसरी त्यो सिमेन्टसँगै हो। यसले सिमेन्ट खाँदो रहेछ हौ है।
उम्रे उम्रे
गल्यो साथीहरू, अनुहार हिलो उछिटिएर बर्खाको दिन फाँड्दाखेरि पुरा उछिटिन्छ नि त। ए यत्तिको फाँडेँ मैले, देख्दै हुनुहुन्छ थुप्रो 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 छ नि। यहाँ एक थुप्रो, यता पनि फाँडेको, यहाँ अलिकति छ। यो घाँसकै रूपमा बाख्रालाई लगाइदिने हो लगेर। यता पनि छ, यहाँ छ घाँस त निकै जम्मा भयो त, हेर्दाखेरि अलिकति देखिए तापनि यस्तो मजाले फाँडियो नि। यहाँ पनि एक थुप्रो छ, उहाँ पनि छ अलिकति। यसरी चाहिँ फाँडेको मैले, अझै छ फाँड्नु त कति हो कति। यहाँ दिपाले पनि कोरिसकेछ, उसले कोरेर सोर्न पनि थालेछ। आमा यहाँ हेर्नु नि मैला कति छ, मैला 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 मैला। घर सफा गर्नु जस्तो साह्रो त के छ र। उसले सोर्न थाले अब
मैलो परेछ नि त यहाँ पनि।
निकाल्दैछ। त्यो पनि मैला छ, माकुराको जालले हो है। हत्तपत्त सफा गर्नु भ्याइन्न अब।
सेतो गमला पनि कालो भइसकेछ।
त्यही त लेउ लाग्छ नि त बिस्तारै। लेउ त कति हो? ए लेउ पनि भन्दैन, यो झ्याउ हो है। यो लेउ हो त, यो होइन नि, झ्याउ पो त यो त। लेउ भनेको त अर्को चिप्लिने पो त है।
कहाँ फ्याल्नु नि अब।
थोरै जानुपर्छ।
गुराँस।
सबैभन्दा बढी झोडी चाहिँ यहाँ भएको छ है साथीहरू। यहाँ चाहिँ एकदम झोडी भएको छ, एकदम झोडी। यो गोडमेल गर्नु नपाएर यति झोडी भएको छ नि। आमामा, यो त यहाँ राखेपछि एकदम धेरै यसले घाम नपाएर हो के भएर कस्तो ओइलाउनु खोज्छ क्या यो। धेर पानी भएर त होइन होला यसलाई, कस्तो भइहाल्छ क्या यो, बिस्यार भइहाल्छ यो बर्डनेस्ट चाहिँ नि। अस्ति त्यहाँ ठाउँ नभएर मैले यहाँ रोपेको। अब यसको ओल्ड लिफहरू जति म सबै निकालिदिन्छु आज चाहिँ। अनि यसलाई चाहिँ सायदै म पर एउटा रुख छ, रुखको फेदमा रोपिदिनु पऱ्यो कि यसलाई चाहिँ। फुल राख्ने ठाउँै भएन नि त, यो उकालो जान्छ त्यसो हुँदाखेरि जस्तो लाग्यो मलाई चाहिँ। अहिले खनेर यो कन्चिरा भन्छ यसलाई, यसलाई चाहिँ म भुइँमै रोपिदिन्छु यहाँ पर लगेर। यो रुखतिर गयो भनेदेखि चाहिँ राम्रो हुन्छ नि त। गल्यो त्यत्तेरिका यस्तो छ झोडी फेरि, यो कहिले फाड्नु। पुरा यो पुरानो पत्ताहरू यसलाई स्याहार्नु नपाएर नि अस्तितिर त म यसलाई स्याहारिरहन्थेँ, फेरि यसको पत्ताहरू कुहिन थालेछ यो पुरा। यतातिर पनि कुहिएको छ यस्तो ओल्ड लिफहरू यसको चाहिँ कुहिएको छ है साथीहरू पुरा। यो हुनु चाहिँ सेपमै हुनु हो, तर यतापट्टि कुनै किन यसलाई सुइटेबल भएन हौ। यो साइड चाहिँ यसले त्यति सुटै गरेन क्या। यो घरको उत्तरतिर राखेको छु मैले, उत्तरतिर बिरुवाहरू नफस्टिँदो रहेछ क्या हो जस्तो लाग्यो है मेरो विचारमा चाहिँ। यस्तो छ नि त्यही। यो त पुरा च्याउ पलाएको छ रातो खालको। यो रातो खालको च्याउ खानु हुँदैन नि,
हुँदैन नि।
रातो खालको च्याउ पलाएको छ। यसको नाम चाहिँ हो ऱ्याबिट लेग हो कि ऱ्याबिट फुट के हो, यसलाई ऱ्याबिट फिट कि के भन्दो रहेछ हौ। यो बिरुवाको नाम चाहिँ मजाको आएको छ है, ऱ्याबिट फिटै भने जस्तो लाग्यो। यसको खराएको जस्तो हुन्छ नि यसको खुट्टा चाहिँ टक्कसँगले। यसलाई उकालो लाँदा पनि हुन्छ है साथीहरू। मैले चाहिँ ओह्रालो लगाइदिएँ यो। अब यसलाई नयाँ आउँदै गरेकोहरूलाई चाहिँ यो कति आउँछ आउँछ क्या यसको, यो चाहिँ उकालो लाँदा पनि हुन्छ। दिपाले सफा बनाइसकेछ, चटक्क पऱ्यो त। यस्तो दामी भयो हाम्रो आँगन, गलेर हत्तु पनि भइयो। अझै फाँडेर यो उठाउन बाँकी नै छ।
सोर्नु
सोर्नु हत्तु सोर्नु साह्रो नि।
साह्रो।
यहाँ चाहिँ एउटा बिरुवा मरेछ सकुलेन, यो रोपिदिँदैछु मैले। यो चाहिँ पक्कै पनि जाग्छ। जाऊ तिमी अब यहाँ बसेर हामीलाई एकदम सुन्दरता प्रदान गरिदिनु है, हुन्छ। ल मैले यहाँ रोपिदिएँ एउटा बिरुवा, हेर्नुहोस् है अब यो के खालको। यसलाई यहाँ रोपिदिएको छु मैले यसरी। अरू चाहिँ आफ्नै ठाउँमा हुनुहुन्छ उहाँहरू। फुल मजाको छ है साथीहरू। दिपाले यहाँ चटक्क बनाइसकेँ। म डोको लिएर आउँछु ल, त्यस पछाडि कति राम्रो भयो। आहा, चिटिक्क भएछ नि। यहाँ त गोड्नु निकै टाइम लाग्ने रहेछ नि त। अनि
आज त यो अलिअलि मात्रै उयो गरेको नि।
हामीले आँगन सफा गरेको देखेर दिन पनि खुसी भएर होला थोरै घाम देखा पऱ्यो आज चाहिँ। कति दिन पछाडि, कति दिन भएको थियो क्या सिमसिम सिमसिम पानी आएको, आज चाहिँ थोरै घाम जस्तो देखियो है। दिपाले पर सोर्दैछ।
कम्ती साह्रो परेन यति सफा गर्नु। हेर्दा आँगन फाँडेको मात्रै होइन नि त साथीहरू, हामीले सबै फुलको पटहरू पनि सफा गरेको। अनि यसरी सोरेन भने चाहिँ त्यो चप्पलमा टाँसेर सबै यतातिर आउँछ क्या, यतातिर यो भागमा। त्यही भएर यो सोर्नै पर्छ सफा गरेपछि चाहिँ। कम्ती साह्रो छ यो आँगन सफा राख्नु त यति साह्रो छ नि। उसले सिँढी पनि सफा गरेछ, चिटिक्क भएछ सिँढी पनि। औ ल फुलबारी पनि राम्रो देख्दो रहेछ। यता यता पनि मैले फाँडेँ नि, यहाँ फुलहरू लडिरहेको छ बनाउनु पर्ने। ए ऊ पर अलिकति थिएछ, मैले त बिर्सेछु पो लानु। होइन हौ, घाँस फाँडेको थिएछु,
ए, मैले माथि छ भनेको त अघि।
बिर्सेछु नि त मैले।
होइन भने।
कस्तो मजाको देखियो है मौसम। अब म चाहिँ एकछिन यो पुरानो फुलहरू टिप्छु। पुरानो फुलहरू छ क्या, यसलाई चाहिँ टिपेर फाल्नुपर्छ, नत्र राम्रो देखिँदैन। दिपाले चाहिँ सफा गर्दैछ, म अब पुरानो फुलहरू टिप्छु साथीहरू। फुल टिप्दैछु, बाल्टीमा हाल्छु म फुल टिप्दै टिप्दै। फुल टिपेको चाहिँ होइन कि साथीहरू, यो ओल्ड फ्लावर अस्ति पनि मैले टिपेको थिएँ नि। यो पानीमा चाहिँ यो टिपिदिइरहनुपर्छ क्या। यति धेरै यो अपकमिङ कोपिलाहरू छ नि, न्यू कोपिलाहरू कति छ यहाँनिर, त्यसलाई असर गर्छ कि, त्यस कारणले गर्दा यो टिप्नुपर्छ क्या। ओ अन्त दुःख गर्नु पर्दैन यार, फुलबारी राम्रो बनाउनु होला। फेरि कुहिरो आयो है, फेरि छ कति छ, कहाँबाट टिप्नु अब यो त फेरि यो हल्का गरेन भने चुडी जान्छ अर्को कोपिला। गाह्रो पो छ त, गाह्रो पो छ त। ओ यस, फेरि कुहिरो आयो है, कुहिरो कुहिरो कुहिरो, भुइँ कुहिरो आयो। सुसु कम्ती घिनलाग्दो देखिँदैन यार कुहिरो आएपछि त। अलवेज अलवेज फुललाई स्याहार्नुपर्छ यार। यी पुरानो फुलहरू यसको यो पनि चुड्नुपर्छ क्या। अनि चाहिँ त्यसले त्यहाँबाट अर्को सुट दिन्छ र चाहिँ सजिलोसँगले अर्को मुना दिन्छ क्या त्यहाँबाट। यस्तोमा त फुल पनि
धेरै फुल्छ नि त रातोले, अरूले भन्दा रातोले।
के चाहिँ फुलेको सबभन्दा बढी त उयो छेउकोले फुल्यो नि।
अँ, यसपालि चाहिँ त्यसले रातो लगाउनु।
योपालि रातो रोगियो है, बुढो भएछ हौ यो चाहिँ। यो त कोपिला पनि फक्रिनु सकेन बिचरा। अब योपालि कतिको यसरी झर्दिन्छ कति फुल, मायै लाग्दो। गुनहुले पित्तलको सुन पाए होला, छैन आकाशको जुन पाए होला।
फाल्नुभन्दा गाह्रो हुन्छ।
सोर्नु साह्रो है, यति सोरेन भने फेरि सबै आँगन मैलो।
चप्पलमा टालिहाल्छ नि। अलिक सुक्यो भने बरु सोर्नु पनि सजिलो हुन्छ कि।
यो तिनजना स्कुलबाट आइपुग्यो है, यो हिँडेर आयो क्या तिमीहरू? तिनजना स्कुलबाट आइपुग्यो। ल बसमा आएको नानी?
हजुर।
छोरी पनि स्कुलबाट आइपुग्नु भयो, हामीले पनि सक्यौँ आँगन गोडेर। हौ दिपा त ऊ पर पुगेछ। मैले यहाँ फुल चुडाएर सकेँ भनेको ओल्ड फ्लावरहरू यति छ यहाँ। ए हत्तु हैरान हत्तु हैरान भयो हौ। हामी परिवार भेट भएका छौँ। अब यहाँ जेठी छोरी पनि हुनुहुन्थ्यो भने चारजना हुन्थ्यौँ, कति रमाइलो हुन्थ्यो। हामी तिनजना चाहिँ आज भेटा भएको छ। अब हामी खाजा खाँदैछ, छोरी र म चाहिँ ओट्स। उहाँको चाहिँ जहिले पनि यस्तो हुन्छ क्या साथीहरू, खै मिठो हुन्छ होला है,
दामी। खै अब काटेको छौँ।
पर्दैन नि त,
40 वर्ष पुगिन्जेल खाने, 40 कटेपछि चाहिँ खोले खाने। होइन छोरी?
पढाइ राम्रो हुँदैछ नानी। दिन पनि अलिअलि खुल्यो है साथीहरू अहिले चाहिँ, तर यता चाहिँ अझै कालो कालो बादलै छ, माथि माथि चराहरू उडिरहेछ। साँझ पऱ्यो नि त, अब साँझ परेपछि चाहिँ चराहरू आफ्नो आफ्नो बासमा जान्छ होइन। ल हामीले चाहिँ आजको भिडियोबाट बिदा माग्ने बेला भएको छ। सरसफाइ गरेको पनि हप्ता दिन हुन आँटिसक्यो, घर अझै पनि सकिएन होइन। फुर्सद हुँदाखेरि गरिसकिहालौँ भन्ने हो। अब अझै यो अस्ति मैले फाँडेको फेरि फाँड्ने बेला भएको छ, यो चाहिँ 2-4 दिन पछाडि मात्रै फाँड्छु म। यता हिजो कि अस्तिको दिन कहिले गोडेको हामीले यहाँ होइन, यो राम्रो भएको छ। यस्तो हरियाली मनपर्छ नि त मलाई चाहिँ। हिजो मैले यहाँ तल पनि सफा गरेको छु, उता तल पनि सफा भएको छ, अनि यतातिर पनि सफा गऱ्यौँ। अब भोलि चाहिँ घरको उतापट्टि भान्साघर उतापट्टि सफा गरेर अनि त्यहाँ सयपत्रीलाई मल पनि हाल्नु छ, त्यो काम चाहिँ भोलि रहेको छ। अब भोलिको त्यो भिडियो आउँछ आउँदैन, आएछ भनेदेखि हेरौँला होइन। आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। हजुरहरूले पनि यसरी नै घर आँगन आफ्नो करेसाहरू चाहिँ राम्रो राख्नुहुन्छ होला, सुन्दर बनाउनुहुन्छ होला र बनाउनु पनि पर्छ होइन, किनकि साथीभाइ आउँदाखेरि घर यसो चटक्क हेर्दाखेरि राम्रो देखियो भनेदेखि वाहवाही कमाइन्छ नि त। त्यही आहाको लागि हो नि त जिन्दगी होइन र, नत्र त जे गर्दा पनि भइहाल्यो नि, नत्र त फटाइ काम गरेर हिँडे पनि भइहाल्यो नि। कसैले आहा भनिदियो भनेदेखि चाहिँ बस जिन्दगी चाहिँ त्यो त्यति बेला चाहिँ रमाइलो लाग्छ नि। हामी पढ्छौँ, फर्स्ट हुन्छौँ के को लागि? आहाको लागि। ठुलो घर बनाउँछौँ के को लागि? आहाको लागि होइन। जति पनि राम्रो असल कामहरू किन गर्छौँ त भन्दा त्यो चाहिँ वाहवाहको लागि होइन, त्यो चाहिँ कसैको धन्यवादको पात्र बन्नको लागि हामी त्यो कामहरू गर्छौँ। र यसरी नै हामी सम्पूर्ण आम हामी नेपालीहरू जति पनि छौँ, जति पनि यो संसारमा फैलिएर रहेका हामी जति पनि मान्छेहरू छौँ, सबैले चाहिँ एक खालको असल धारणा राखेर असल कामहरू गरेर चाहिँ हिँड्ने हो भनेदेखि संसारमा द्वन्द्व कहीँ पनि हुँदैन। संसारमा कसैले कसैको कुरा काट्नु पनि पर्दैन, संसारमा कसैले कसैलाई छ्या भन्नु पनि पर्दैन कि। त्यस कारणले गर्दाखेरि असल बन्न प्रयत्न गर्नुपर्छ। असल, अस्ति पनि मैले भनेको थिएँ नि, फुलको आँखामा फुलै संसारमा संसार होइन। अब असल मान्छेको नजरमा सबै कुरा असल नै हुन्छ, खराब मान्छेको नजरमा असल कुरा गरियो भने उसलाई खराबै लाग्छ। अब खराब कुरालाई त हामी पटक्कै पटक्कै त्यसलाई चाहिँ हामीले निमेटन बनाउनै सकिँदैन। यदि बनाउन सकियो खण्डमा धरती सायद अर्कै हुन्छ होला, पृथ्वी नष्ट भएर गयो भने मात्रै असल कुराहरू फेरि पनि आउँछ होला। त्यसैले खराब कुराहरूलाई नष्ट गर्न त सकिँदैन, यद्यपि हामी सबैले असल बन्ने प्रयत्न चाहिँ गर्नुपर्छ। सम्पूर्ण साथीहरूलाई हाम्रो परिवारको तर्फबाट एकपटक फेरि पनि शुभकामना शुभेच्छा व्यक्त गर्दै भिडियोबाट बिदा हुन चाहन्छौँ। सबैको दिन शुभ रहोस्, सबैको जीवन शुभ रहोस्, जीवन सफलतापूर्ण बनोस् भन्न चाहन्छु। तपाईँहरू सबैलाई हाम्रो तर्फबाट आशीर्वचन र प्रकृतिले तपाईँहरूको घर आँगनमा सदा सर्वदा खुसियाली ल्याइरहोस्। बिहानै घाम झुल्किँदाखेरि पनि खुसी बोकेर तपाईँहरूको आँगनमा अवतरण गरोस् र बेलुका साँझमा घाम डुब्दै गर्दाखेरि पनि तपाईँहरूलाई त्यो खुसी छोडेर जाओस्, ताकि साँझमा पनि अथवा रातमा पनि तपाईँहरू खुसीले झुम्न सकुन्। तपाईँहरूको निन्द्रामा पनि सपनाले यस्तो खुसी ल्याएर आओस्, ताकि भोलि बिहान उठ्दाखेरि फेरि पनि एकपटक उमङ्गले छाएको जिन्दगी लिएर बिस्ताराबाट बाहिर निस्कन पाऊँ। यही शुभेच्छाका साथ तपाईँहरूबाट बिदा हुन चाहन्छौँ। आगामी भिडियोमा फेरि पनि भेट हुने नै छ, नयाँ नयाँ कन्टेन्ट लिएर आउने नै छौँ। भिलेज लाइफ मेरिगोल्ड लाबुङ हाम्रो च्यानललाई माया गरिदिनु होला, साथ सहयोग सपोर्टको निम्ति एक सब्सक्राइब गरिदिनु होला, लाइक सेयर र कमेन्ट पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। Meet you in next vlog. अहिलेलाई भने बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते, बाई बाई।